हामी अहिले होटल चुलेसीमा रहेर चाहिँ आज हामी यो थोरै मात्रामा कसरी जितिया रहन गयो र कसरी जितियाको विषयमा चाहिँ यसलाई मध्यनजर गरेर चाहिँ हामी यो विषयवस्तु लिएर चाहिँ उपस्थित भएका छौँ। विशेष गरी जितिया, वास्तविकमा जितिया कसरी रहेको छ भने हामी एकछिनमै हामी आफ्नो क्यारेक्टरमा पनि आउँछौँ। पक्कै पनि आजको हाम्रो क्यारेक्टर मेरो सानो भूमिका पनि रहेको छ। यो पक्कै पनि यो नारद मुनिकै दिइसक्नु भएको छ। पक्कै पनि नारायण नारायण मेरो भूमिका रहेको छ र विशेष गरी सानो भूमिका छ। ल लेहरा फिल्म पनि तपाईँहरूको माझ भने यो जितिया नजिकिँदै गर्दाखेरिको त्यो जितियामा चाहिँ हामी तपाईँलाई पक्कै पनि हामी ल्याउने कोसिस गर्ने नै छौँ। त्यहाँसम्म तपाईँहरूले चाहिँ माया गरिदिनु होला, थारू भाषा कला संस्कृतिलाई माया गरिदिनु होला पनि अनुरोध गर्न चाहन्छु। र यो पक्कै पनि यो भन्ने चलचित्रलाई तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने पनि हामी आभार प्रकट गरेका छौँ। र विशेष गरी आज मेरो सानो भूमिका रहेको छ, नारदको एउटा सानो भूमिका रहेको छ। वास्तवमा जितियामा के कसरी रहन गएको हो, यो वास्तविक कथावस्तुलाई मात्र हामीले यो हामी देखाउन खोजेका मात्र हौँ। बाँकी त हामी फिल्म नै हेर्नुपर्ने हुन्छ। पुरा भिडियो हेर्न त पुरा फिल्म हेर्नको लागि भने हलसम्ममा को प्रतीक्षा गर्नुपर्ने हुन्छ। पक्कै पनि हामी जितियालाई भन्नु अगाडि नै अगावै हामी पक्कै पनि तपाईँहरूलाई माझ हामी आउने नै छौँ भन्दै हाम्रो भुलन दाई हुनुहुन्छ उहाँ, भुलन दाई, यता हाम्रो रवि कोइराला दाजु हुनुहुन्छ।
हेलो हेलो।
आज हामी यहाँ लेहरा चाहिँ सुटिङ हुँदैछ। भुलन दाई केही भन्नुहोस् न।
अब के भन्ने, आज यो लेहराको सुटिङ भइराखेको छ। आज पार्ट के छ भने आज हाम्रो नारद मुनिको र एउटा पार्वती शिवजीको, अनि त्यसपछि अनि यो शिवजीको जस्तो अब तपाईँको एकदम आज चाहिँ भव्यको रूपमा सुटिङ गर्दैछौँ यो होटलमा। त्यस कारणले आज मलाई धेरै खुसी लाग्यो। आज अब यो लेहरा फिल्मको सुट हिजो फाइट सुट भएको थियो, आज चाहिँ सिन भइरहेछ। यो हाम्रो भगवान्को जस्तो हाम्रो के अरे देव सर फाइट डाइरेक्टर हुनुहुन्छ, हाम्रो रवि कोइराला चाहिँ क्यामेराम्यान हुनुहुन्छ। यहाँ हेर्नुहोला मजाले।
अनि तपाईँको भूमिका छ छैन यो के छ यो अहिले चाहिँ यसमा?
सानोतिनो छ। म चाहिँ एउटा चाहिँ के छ भने एकदमै गरिबको रोलमा भूमिका निभाउँछु।
भनेपछि पहिलाको जुन हामीले लेहरामा देखिएको थियो तपाईँको भूमिका सानो,
त्यसमा लेहरा पहिला देखेको थिइनँ, अहिलेको नयाँ
अहिले नयाँमा चाहिँ
नयाँ पुरानोमा चाहिँ 2-3 भाग थियो, त्यसमा चाहिँ देखेको।
देखेन होला होइन? ल ठिकै छ, हुन्छ, धन्यवाद तपाईँलाई।
हस्।
त्यसै गरी हाम्रो छायाङ्कनमा हुनुहुन्छ रवि कोइराला हुनुहुन्छ, एकदमै हाम्रो चितवनकै हुनुहुन्छ, चर्चित छायाङ्कनको रूपमा हामी पनि चिन्छौँ दाजुलाई। दाजु यो विषयमा भनिदिनु, आज जुन सुटिङ भइरहेको छ होइन, विशेष गरी लेहरामा यो एउटा थारू फरक विषयवस्तु लिएर आउनु भएको छ, डाइरेक्टर हाम्रो किशोर चौधरी दाजु हुनुहुन्छ, यो विषयमा भनिदिनुहोस् न।
हजुर। अब सर्वप्रथम त नमस्कार। अब लेहरा भने एउटा थारू चलचित्र हो। खासै भाषा त आउँदैन मलाई, नआउने कुरो, तर पनि कथावस्तु त बुझिन्छ। अहिले कथा अहिले खोल्न मिल्दैन होला सर, यसको बारेमा चाहिँ नखोल्ने भन्ने कुरो भाषा डाइरेक्टर साहबले नभन्नु होला भन्नुभएको छ।
हजुर,
जे होस् रमाइलो, सुटिङको माहौल राम्रो छ, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ।
हजुर।
ल हस्, धन्यवाद हजुरलाई। हामीमा त्यसै गरी हुनुहुन्छ हाम्रो चितवनकै एउटा डाइरेक्टर, निर्मातादेखि लिएर कलाकार, एज अ कलाकार गायक पनि हुनुहुन्छ, रामप्रीत चौधरीजी हुनुहुन्छ। रामप्रीतजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेष गरी आज जुन हाम्रो यहाँ होटल चुलेसीमा भइरहेको छ होइन, लेहरा फिल्मको, तपाईँको यसमा चाहिँ के छ,
हजुर हजुर सर, अब मलाई त यति नै खेर त मलाई चित्रगुप्त भनेर चाहिँ दिनुभएको छ रे। अब त्यसको रोल अब कस्तो छ के कसो पक्कै पनि निभाउँछु जस्तो मलाई लाग्छ।
कस्तो अनुभव गरिराख्नु भएको छ आज चित्रगुप्त पहिलाको अर्कै भूमिका निभाइराख्दाखेरि होइन, एक्कासी तपाईँले चित्रगुप्तको भूमिका निभाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर हजुर। अब सर सके त मलाई त यसो अब चिन्ता त केही पनि लागेको छैन, जस्तो कि अब कस्ता कस्ता गरेर आइरहेछ पनि यो पनि पक्कै पनि गर्छु जस्तो लागिरहेको छ।
धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
ल त ल ल।
हस्। हाम्रो यसै थारू फिल्म लेहराको जुन नायिकाको रूपमा भूमिका निभाउँदै हुनुहुन्छ, उहाँहरूको आज मेकअप हुँदैछ। अहिले मेकअप जान्छ भनेर चाहिँ यहाँ बोल्न खोज्नु भएको छैन उहाँहरूले चाहिँ। विशेष गरी अब जे भए पनि धन्यवाद, एकदमै शुभकामना पनि छ। त्यसै गरी यसै लेहरा फिल्ममा हामी देख्नुहुन्छ जुन कि नायकको रूपमा भूमिका निभाउनु भएको छ बलराम चौधरीजी हुनुहुन्छ, हामी माझ हुनुहुन्छ। उहाँ पनि आज उपस्थित हुनुभएको छ। हिजो भर्खरै मात्र फाइटको सिन रहेको थियो भने आज भने यहाँ होटल चुलेसीमा चाहिँ आज एउटा भनौँ भगवान्को सिन रहेको हुनाले यहाँ पनि उपस्थित देखिएको छ। त्यो कारणले गर्दा थोरै मात्रामा उहाँसँग कुराकानी गर्छौँ। बलरामजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
विशेष गरी आज तपाईँको चाहिँ आज सिन छ छैन, के छ त?
आज खास मेरो सिन चाहिँ छैन। आज विशेष गरी त आज हाम्रो जुन हाम्रो ल्यारा फिल्मको अब सिनमा जस्तै अब भगवान्हरू जुन चाहिने चिजहरू होइन, जुन हाम्रो विशेष गरी हाम्रो थारू महिलाहरू व्रत बस्नुहुन्छ होइन, जब उहाँ व्रत बस्नुहुन्छ, दर खानुहुन्छ, त्यसो त्यो व्रत बसेको समयमा जो हाम्रो भगवान्हरूले त्यो व्रत बसेको हाम्रो नारीहरूले कसरी हेर्नुहुन्छ, विशेष गरेर त्यसको सुटिङ हो होइन। तर उहाँ भगवान्हरूको आज सिन छ, उहाँहरू चाहिँ भगवान्हरू कसरी हेर्नुहुन्छ, जो व्रत बसेको नारीहरूले राम्रोसँग व्रत निभाएको कसरी हेर्नुहुन्छ र जो व्रत भङ्ग गर्ने हाम्रो नारीहरूले कसरी हेर्नुहुन्छ, त्यो खास गरी विशेष गरेर सिन चाहिँ त्यो नै हो। तर यसमा चाहिँ मेरो आज सिन छैन। हाम्रो चाहिँ सिन त हिजोबाट सुटिङ थियो, हिजो हाम्रो चाहिँ फाइटको सिन थियो, हामीले हिजो आफ्नो सिन चाहिँ सकायौँ, तर आज हाम्रो यसमा सिन छैन।
यो फिल्म खेलिरहँदाखेरि तपाईँको अनुभव कस्तो छ?
अनुभव अब जस हामी खुसी नै छौँ। अनुभव भनेर पनि अब जो यो हाम्रो थारू समाजको होइन, विशेष गरी अब चलन चल्ती, विशेष रीतिरिवाज पहिलाको जुन हामीले निकाल्नु भएको छ हाम्रो अग्रजहरूले, जो हाम्रो निर्देशकहरू होइन, त्यही अनुसार हामी चाहिँ डाइरेक्टमा गर्नुहुन्छ, हामीले यसो गर्नु, हामी त्यही अनुसार हामी गरिराखेका छौँ। तर एकदम कस्तो भने यो अनुभूति भनेको भन्दाखेरि एकदम नयाँ जस्तो लाग्छ, किनकि हामीले यो थारू समाजको जो यो रीतिरिवाज मान्ने हामीले पनि खास गरी अहिले हामीलाई पनि थाहा छैन, किनकि लोप भइरहेको छ, तर यसलाई चाहिँ लोप नहोस्, यसलाई बचाऊँ भनेर चाहिँ यसले चाहिँ हामी पनि लागिरहेका छौँ होइन, र गरिराखेका छौँ। सक्दो हामीले राम्रो दिने हो, राम्रो प्रयास गरिराखेका छौँ।
धन्यवाद तपाईँलाई।
हजुर।
हामी माझ त्यसै गरी धेरै टाढाबाट आउनु भएको छ, जुन तपाईँहरूले देखिसक्नु भएको छ, धेरै म्युजिक भिडियो पनि खेल्नु भएको छ। त्यसै गरी भन्नुपर्छ सङ्गाती फिल्म पनि हेर्नु भएको छ, अनि त्यसै गरी रङ थारू फिल्म चलचित्र पनि हेर्नु भएको छ भने पक्कै पनि तपाईँले चिनिसक्नु भएको छ जितेन्द्र महतो हुनुहुन्छ हामी माझ। आज उहाँको पनि थोरै मात्र भूमिका छ। यो भूमिका सँगसँगै उहाँलाई हामी स्वागत गर्न गइरहेको छौँ। स्वागत छ जितेन्द्रजी। आज तपाईँको यो जुन होटल चुलेसीमा चाहिँ हाम्रो लेहराको सुटिङ भइरहेको छ होइन, तपाईँको पनि के छ रोल चाहिँ?
सानो भूमिका छ मेरो। अरूभन्दा आज चाहिँ यो लेहरामा फरक प्रस्तुतिमा आउँदैछु म। तपाईँहरू हेरेपछि थाहा हुन्छ, अहिले चाहिँ नभनौँ है त।
अहिले चाहिँ नहेर्नु, सेपरेट भन्नु होइन। ल हुन्छ, धन्यवाद। त्यसै गरी भन्नुपर्छ लेहरा नेपाल थारू चलचित्र लेहरामा हामी जुन निर्माता पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, त्यसै गरी कलाकार पनि हुनुहुन्छ, हामी माझ हुनुहुन्छ विका महतो, जुन हामी एकदमै सम्मान पनि गर्छौँ उहाँलाई। हरेक विधाहरूमा चाहिँ उहाँ देख्नुहुन्छ। एउटा कुटकुटेर भनिन्छ नि, कुटकुटेर भरेको जुन छ त्यो क्षमता, त्यो उहाँसँग भएको अनुभव हामीसँग माझ हुनुहुन्छ। आज विका महतो हुनुहुन्छ। विकाजी, तपाईँको आज यहाँ होटल चुलेसीमा हामी देखिरहेका छौँ, जुन देखिरहँदाखेरिमा जुन आज किशोर चौधरी, डाइरेक्टर किशोर चौधरीको चाहिँ लेहरा थारू चलचित्र भन्नुपर्छ आज सुटिङ हुँदैछ होइन, यस विषयमा केही बोलिदिनुहोस् न।
सबैलाई नमस्कार। आज यो स्थलमा चाहिँ हाम्रो सुटिङ हुँदैछ, जस्तो धार्मिक रोलहरू भित्रै हाम्रो चाहिँ यो प्रोमो काटेर चाहिँ आज हुन्छ। यो लेहरा भनेको चाहिँ एउटा माइती हो। माइतीको भनेको चाहिँ एउटा जन्मस्थल हो। अनि त्यसको मर्म चाहिँ अब लेहराको मर्म महत्त्व छुट्टै चाहिँ अब चाहिँ छ। यसमा चाहिँ अब हरेक चाडबाडमा माइती नै आउनु खोज्छन् चेलीहरू। माइती भनेको आफ्नो जन्मस्थल हो। यसैलाई समेटेर चाहिँ हाम्रो यो चलचित्र बन्दैछ। सायद अब हिजोदेखि नै सुरु भयो, यो छिट्टै नै चाहिँ अब बनेर छिट्टै नै आउँदैछ, एकदम फास्ट एकदम।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म खै अब यमराजको चाहिँ रोल छ। अब अहिले मेकअप गर्नलाई चाहिँ तयारी छु। हाम्रो अब पोसाकहरू आउँदैछ।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई।
हस् त।
राम बिना आहो भजु राम बिना, राम बिना आहो भजु राम बिना, आहा मनमाया पन हो राम, राम बिना मनमाया पन हो राम, राम बिना। तोर बबरी अब दोसर दोरिया कर जाए पड़ा रे सीताराम